साउन्ड आएन, के हो यो?
साउन्ड
नआउने गरे।
ए हेलो जय,
हाई, सब ठिक छ।
के छ खबर? के हुँदैछ अहिले यतिखेर?
के हुनु, अब असोज 5 गते धुम 3 रिलिज हुँदैछ, अनि त्यसकै पोस्ट प्रोडक्सनको काममा बिजी भनौँ।
अनि लगभग पोस्ट प्रडक्सन सकिसक्यो?
लगभग लगभग सिद्धियो। अब हाम्रो अब 1-2 दिनमा सेन्सर हुँदैछ अब, किनभने 5 गते आइसक्यो नि त, असोज 5 गते। अनि त्यही भएर अनि हामी धेरै भयो नसुधे पनि, कति भयो, 3-4 दिन भइसक्यो है, नसुधेकै 3-4 दिन भइसक्यो। अब आज यो सिद्ध्याएर सुत्ने हो,
के काम सकाएर कि?
काम सिद्ध्याएर।
ए म त
तर आज तिज पनि छ, आज हाम्रो काम नभए पनि हामी सुत्दैन थियौँ। यदि म घरमा भएको भए भने अहिले दर खाएर बसिरहनु पर्थ्यो। अनि अहिले अब हामी साथीभाइ मिलेर दर खाँदैछौँ।
होइन, विभिन्न किसिमको कुराहरू चाहिँ आयो होइन। चाहिँ सुटिङ गर्दाखेरि जुन सुटिङ पिरियडमा चाहिँ लोकेसनमा कतिको रमाइलो भयो, रमाइलो कुराकानी सेयर गरौँ न हाम्रो दर्शकहरूसँग।
होइन, रमाइलो हुन्छ। म भएको ठाउँमा रमाइलो हुन्छ। मेरो युनिटहरू सबै रमाइलो छन्। हाम्रो एउटा क्यामेराम्यान छ जीवन श्रेष्ठ भन्ने, त्यो झन् रमाइलो छ।
सबैले त्यो मान्छेलाई साह्रै सन्क्यो भन्छन्।
होइन, सन्की हाम्रो ग्याङमा हुने मान्छे प्रायः सन्की नै छन्। म आफै हेर्न कस्तो छु।
होइन, भनेको डायरेक्टली भनेको कुरै टेर्दैन भन्छ होइन। त्यो क्यामेरा भनेको चाहिँ मै हो होइन, मलाई सबैले सन्की भन्छ, जसले चाहिँ मलाई चाहिँ सन्की सन्की
होइन, यो सन्की सन्की के अरे, नेगेटिभ नेगेटिभ जोडेपछि पोजिटिभ हुन्छ भने जस्तै होइन, माइनस माइनस प्लस हुन्छ, प्लस प्लस माइनस हुन्छ भने जस्तै होइन।
नाम सनक बहादुर हो र।
हाम्रो ग्रुपै यस्तै छ त के भन्नु होइन। तनी सन्की, मनी सन्की, हाम्रो एडिटर यहाँ तुलसी बास्कोटा हुनुहुन्छ, उहाँ चाहिँ अर्को सन्की।
हेलो नमस्ते। तर म त्यति सन्की चाहिँ होइन। यो
अलि हामी मध्येमा अलिकति अलि के भन्छ त्यो के अरे शालीन भद्रको लाग्ने।
सालिम
अनि ऊ त्यहाँ हाँसेर बसिरहेको छ आइते भन्ने। यो फिल्ममा दर्शकहरूलाई म भन्छु होइन, धुम 3को कसैले त्यो ट्रेलर हेर्नुभयो होइन, त्यसमा मेरो डाइलग पनि छ, आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन भनेर मैले बोलेको छु। खासमा वास्तविक आइते चाहिँ यहाँ छ।
हेलो नमस्ते, मेरो नाम आइती तामाङ।
धुमथ्रीको डायलग बोल्नु त।
आइते हो मेरो नाम
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु, तर यो आइते कुनै पनि फिल्ममा घाइते हुँदैन।
फिल्ममा होइन फाइटमा। तर होइन, ओरिजिनल आइतेले डायलग बिगाऱ्यो, तर म बिगार्दिनँ। आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। आइते भने चाहिँ मेरो साथी हो होइन, हाम्रो डान्स डाइरेक्टर पनि हो, अनि राम्रो मान्छे हो। उसकै नामलाई मैले हाइलाइट बनाइदिएको छु यो बेला धुम 3मा। सायद मलाई असोज 5 गतेपछि सबले जयकिशन बस्नेत होइन आइते भनेर चिन्छ होला। मलाई ट्रेलरबाट नै अहिले जहाँ पनि आइते भन्छ यार।
अनि त्यो सुटिङको जुन लन्च टाइममा एकदम रमाइलो गरिन्थ्यो नि हाम्रो, त्यो अलिकति सेयर गरौँ न सबैजना भेला भएर सुटिङ सकिएपछि।
होइन, रमाइलो त अब धुम 3मा सधैँ रमाइलो हुन्छ, अहिले पनि रमाइलो छ। सुटिङ सिद्धिसक्यो, त्यही पनि हामी अहिले पनि रमाइलो गरिरहेको छौँ। रातभर हामी नसुतेर पनि काम गरिरहेको छौँ, त्यही पनि हाम्रो रमाइलो छ। सुटिङमा रमाइलो त अब जस्तो किनभने त्यहाँ अझ अहिले त हामी मात्र छौँ, त्यहाँ त हाम्रो ग्रुप सबै हुन्थ्यो होइन। ग्रुपहरू सबै फेरि मभन्दा चण्डाल चण्डाल छन् सबैजना होइन।
त्यो एउटा जुङ्गा भयो कि पोखराबाट आएको भाइ,
नमराज त्यो यार, त्यो त त्यसलाई म बडीगार्ड राख्नु जस्तो लागिरहेछ, मान्छे पनि ज्यान गर्छ।
त्यो ज्यान पनि त्यस्तै।
ज्यान पनि त्यस्तै, तर मान्छे एकदम मजा मान्छे। नवराज मिस you हेरिरहेछ भने, तर सुतिसक्यो होला त्यो है,
अघिसम्म त अनलाइन थियो।
हो र?
हेलो नवराज, अघिसम्म तिमी अनलाइन थियो, कहाँ हो तिमी अहिले हराएको?
नवराज हेरिरहेछौ भने होइन, म सम्झिरहेको छु, चाँडै आऊ काठमाडौँ
अनि अरू टाइममा नि त्यो फिल्डमा जुन छ नि हामी काम गर्दाखेरि तिमी थचक्क अरू अरू स्टारहरू अरू अरू कलाकारहरू चाहिँ कुर्सी माग्छन्,
त्यसरी।
यसरी बाटोमा बस्छ।
अनि मलाई त हेर पाउन मजा लाग्छ, किनभने पहिलाको धुम, अहिले धुम 3 भयो होइन, पहिलाको धुम 1मा मेरो घुँडा गएको थियो कि, यो घुँडाको यो के भन्छ त्यो के भित्र के गुदी हुँदो रहेछ, अनि त्यो बोन म्यारो त्यो छचल्किया थियो। अनि अपरेसन गर्नुपर्छ भन्दै थियो, अपरेसन गर्ने भन्दा भन्दा यस्तो भइरहेछ, 10 वर्ष भइसक्यो। पहिला हाम्रो एउटा तेक्वान्डो प्लेयर हुनुहुन्थ्यो के बिष्ट, दिपक बिष्ट हो,
दीपक विष्ट, दीपक विष्ट हो, दीपक विष्ट।
दीपक विष्टजीको नि त्यस्तै भएको थियो अरे होइन। उहाँको चाहिँ अपरेसन गरेर ठिक भयो अरे, तर मलाई अहिलेसम्म प्रब्लम भएको छैन, त्यही पनि होइन कुनै दिन गरौँला अपरेसन, तर मलाई त्यतिखेर भर्न मजा लाग्छ।
अनि सबभन्दा सुरुमा धुम 2 र धुम 3 बाटोमा हिँड्दा नै सुटिङको दिन तय गरेको, निर्णय गरेको, त्यो खास किन यसरी गऱ्यौँ हामीले?
हो नि, तै हो नि त कारण
मैले के गरेँ? मैले फिल्म बनाऊ भन्दैमा बनाउनु पर्ने
होइन। म दर्शकहरूलाई यो कुरो सेयर गर्न चाहन्छु। अहिले जसले खिचिरहेको छ हाम्रो जीवन श्रेष्ठ क्यामेराम्यान हो। धुमटु बनाउने बेलामा म खै कताबाट अनामनगरबाट म जाँदै थिएँ, बाइकमा थिएँ म र सृजना भट्टराई थियो।
अनामनगरबाट
अनि पछि त्यो अलिक माथि त्यो पुत्रे सडक पुग्ने बेला ए जीवनले भेट्यो मलाई, तिमीलाई भनेको छैन मैले।
भन्नुभएको छ, अस्ति भन्नुभएको थियो।
अनि के हो भने म गइरहेको थिएँ, अनि जीवन ठ्याक्क आइपुग्यो कि, अनि आएर ओइ कता म जानला घुम्न भने, फिल्म बनाउने होइन भने क्या, अनि बनाउनु त कहिले बनाउने भने होइन, गरिहाल्नु नि त भने, कहिले भोलि गऱ्यो नि त भनेर मैले त्यति जिसेको भन्दा भोलि र पर्सिबाट गरौँ भने क्या यसले, हो र ल त्यसो भए भोलि भेटौँ भने। अनि भोलिपल्ट भेट्यौँ हामी, त्यो खै के एउटा त्यो झोलेभन्दा यतापट्टिको के रेस्टुरेन्टमा हामी बस्यौँ। त्यसो बेला गर्ने के के अब छ भन्दाखेरि सबै बसी त्यसपछि तुरुन्तै धुमटुको सुटिङ चाहिँ त्यसरी भएको। धुम थ्री पनि त्यही भएको थियो।
त्यही ठाउँमा, same time, same time, same ठाउँ, सेम Location, same moment.
सेम फेरि है, सेम ठाउँ। धुम थ्रीमा नि आइदियो थाहा छ, जीवनले ठ्याक्क मलाई भेट्यो क्या आजभन्दा 3-4 महिना अगाडि, 4-5 महिना अगाडि। पैसा खै धुम थ्री गर्ने होइन, गरौँ नि त पर्सिबाट गर्ने हो, ल गरौँ नि त भने होइन, ल त गरौँ भनेर पर्सिपल्ट साँच्चीकै सुटिङ सुरु भयो। अहिले सिद्धेर अब असोज 5 गते धुम चल्दै पनि छ,
धुम मचाउने पक्का छ।
त्यो त मचिहाल्छ नि।
तर त्यो हामी हरेक धुममा चाहिँ बस पार्क नछुटाउनु खास राज चाहिँ के हो?
बस पार्क के
सुटिङ।
सुटिङ बस पार्क
त्यो चाहिँ मैले बुझ्नै सकेको थिएँ कि जहिले पनि बस पार्क चाहिँ एभ्री धुममा चाहिँ,
ए होइन, अब यसमा नि त्यो फर्स्ट सिनमै बस पार्कै सिन थियो त। अनि बस पार्क भनेपछि बस पार्कै देखाउनु पऱ्यो।
सबैको एउटा गन्तव्यको ठाउँ पनि भएर होला।
अनि त्यही त, अनि
तर मनमा नै जयले चाहिँ मनमा नै मलाई एकदमै साराप छ, बेला बेलामा गाली पनि गर्छ, मैले गर्दाखेरि दुःख पाएँ, मैले गर्दाखेरि हिँडायो, मेरो खुट्टा बिग्रेको छ धुमवानमा, अस्ति पनि गोसाइकुण्डमा झन्डै झन्डै कुटेको यसले मलाई।
किन किन गोसाइकुण्ड, गोसाइ होइन, तैँले ऊ भनेको थिएँ नि त फेरि के अरे 5 घन्टामा पुग्छ भनेर बुझाएको थियो, 5 घन्टामा पुग्छ भनेर लगाइदियो है। जाउँ त गोसाइकुण्ड 5 घन्टामा पुग्छ जाउँ भनेर गएको है, के को 5 घन्टा पुग्नु
होइन, एकछिन एकछिन एकछिन, लौरी विनायक हामी एकचोटि हाफ म्याराथनको रेकीमा जाँदाखेरि 5 घन्टामा हामी माथि लौरी विनायक गएको थियौँ। लौरी विनायक पुगेर चाहिँ अनि भोलिपल्ट गएको जयलाई एक्ज्याक्ट मैले त्यही कुरा भनेको, अब जय हिँड्नै सक्दैन, ऊ बुढो भइसक्यो,
छैन।
उकालो हिँड्दाखेरि श्वास आउँछ नि, अनि बुढो नभए के भन्नु।
सबैभन्दा नथानी मान्छे म मात्रै, सबैजना बिरामी हो, म मात्र एकजना थिएँ जसलाई केही पनि भएको थिएन।
ए मलाई पनि के पनि भएको थिएन है, मलाई
त्यत्रो है त होइन, त लास्टमा गोसाइकुण्डमा बिरामी भएको थिएँ, लास्ट दिन बिरामी भएको थिएँ, लास्ट दिन बिरामी भएको थिएँ, एकजना मात्र बिरामी नहुने मान्छे मै मात्र हो।
कहाँ बिरामी कहाँ हुनु होइन, बिरामी भएन नि, ऊ रिसाएर बम बम भइरहेको थियो, कुरै कुटिहाल्छ, सन्किन्छ, बिरामी भयो भने चाहिँ बचिन्छ।
अनि त्यो त अब त्यहाँ त्यो बेला फाइट पनि परेको थियो सबैसँग होइन।
तर फाइट पऱ्यो भने एकदम रमाइलो थियो कि, त्यहाँ उसलाई मैले दुःख दियो भनेर भारी बोक्नुपर्छ भनेर चाहिँ ऊ मसँग रिसाउँदै थियो कि, साले तैँले गर्दाखेरि मैले दुःख पाएँ, यत्रो भारी बोकेर कहाँ ल्याए भनेर भन्दै थियो कि।
रमाइलो फाइट पऱ्यो।
त्यही भएर उसले कुट्छ कि झगडा गर्न आउँछ कि काम बिग्रेला कि भनेर म चाहिँ बिरामी भयो भनेर सुतेको।
ए होइन, राम्रो भयो नि त। 2 दिन हिँडे पनि होइन, जे तेरो कारणले गर्दाखेरि नेपालमा पहिलोचोटि गोसाइकुण्डमा पनि फिल्म खिच्यो भन्ने त देख्यो नि त, त्यो राम्रै कुरो हो। अब आयो फेरि होइन गोसाइकुण्ड म अर्को पालि फेरि जान्छु अब धुम 4 को लागि, किन योपालि हामी असारमा गयौँ, पानी पर्ने बेला त्यो बेला हिउँ थिएन, हामी तालहरू खिच्यौँ, डाँडा काँडा सब खिच्यौँ होइन।
हामी
जुन तैँले मलाई पहिला एउटा फोटो देखाएको थियो नि त हिमालहरूको, हो त्यो खिच्नलाई हामी फेरि जान्छौँ।
हिमाल गोसाइकुण्ड यस्तो राम्रो हिउँ हिउँ भएको छ कि त्यो बेलाको सिनहरू देखाएको थिएँ।
जाने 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 फेरि जाने,
फेरि अब हामी धुम फोरमा चाहिँ हामी जान्छौँ।
फोरमा जान्छु। धुम 3 चलेन भने चाहिँ अर्को नाम राखौँला, धुम 3 चल्यो भने चाहिँ धुम 4।
होइन, नचल्यो भने त कुरै छैन।
चल्छ मजाले।
होइन, त्यही पनि होइन, एउटा कुरो
विकल्प
कन्फिडेन्ट धेरै हुनुहुन्न, तर चल्छ मलाई थाहा छ। मलाई मेरो दर्शकहरूले कहिले पनि निराश पार्नुहुन्न, मलाई थाहा छ त्यो कुरो। त्यही पनि होइन, के हो के हो फिल्म भने के हो, यो सिरियल होइन, यो म्युजिक भिडियो होइन, न युट्युबमा आउने कुनै चिज हो होइन। यो फ्रीमा हेर्न पाइँदैन, हलमा गएर टिकट काटेर हेर्नु पऱ्यो, समय मिलाउनु पऱ्यो। त्यो चिजलाई धेरै दुःख छ नि दर्शकहरूलाई।
तर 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 चाहिँ एउटा कुरा म जयलाई के सोध्छु भनेदेखि नि, तिमीले भर्खर म्युजिक भिडियो भनेर निकाल्यो होइन, म्युजिक भिडियो पहिला मैले थुप्रै म्युजिक भिडियोहरू गरेँ होइन। त्यतिखेर चाहिँ म फिल्महरू काम गर्नु मलाई अलि अप्ठ्यारो लाग्थ्यो। पहिला लगभग 10-15 वर्ष फिल्म काम गरिसकेपछि फेरि म्युजिक भिडियोहरू हामीले गऱ्यौँ। मैले म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ फिल्ममा काम गर्ने साथीहरूले चाहिँ के भन्दैन, ए म्युजिक भिडियो गर्ने भने नाक खुम्च्याउँथ्यो कि, फिल्म गर्नु र म्युजिक भिडियो गर्नु एउटै हो भनेर भन्थे। त्यतिखेर अनि मैले प्रदीप श्रेष्ठ दास उसलाई पनि म्युजिक भिडियोमा गराएँ। गराउँदाखेरि मैले सेम क्वेसन गरेँ, फिल्मवालाहरूले म्युजिक भिडियो टेलिफिल्मवालाहरूले चाहिँ किन डोमिनेट गर्छ, तिमीलाई के लाग्छ यो कुरा?
होइन, डोमिनेट कसैलाई गर्नुहुन्न। मैले पनि म्युजिक भिडियो खेलेको थिइनँ, योपालि खेल्ने नक्कले भिनाजु भन्ने एउटा 10 लाख नागिसक्यो होइन। एउटा कुरो होइन, त्यसको लागि सबै दर्शकवृन्दलाई धन्यवाद होइन। नक्कले भिनाजु चर्तीकला नक्कले भन्ने अहिले 10 लाख नागिसकेको रहेछ मेरो पहिलो म्युजिक भिडियो। त्यो सेकेन्ड पनि मेरो आउँदैछ अब, र मैले दोहोरी पनि खेलेको छु। मलाई पनि म्यासेजमा पठाउँछ कि दोहोरी किन खेले, ऊ किन खेले भन्छ। दोहोरी भने हाम्रो नेपाली गीत हो नि त यार, दोहोरी खेल्नु हुँदैन। मैले हिन्दी फिल्म गीत खेलाएन, मैले इङ्ग्लिस गीत खेलाएन, मैले नेपाली कल्चरको दोहोरी गीत खेलाएँ होइन,
भनेपछि फिल्म लाइनको साथीहरू मात्र होइन कि हाम्रो दर्शकको पनि सोच बदल्नुपर्छ।
भन्नुपर्छ।
फिल्म चाहे टेलिफिल्म चाहे म्युजिक भिडियो, जो कोही पनि कलाकार कलाकार नै हो।
अनि अब जस्तै मेरो यो लाइभ कसोबाट गरिरहेको छ, मेरोबाट हो,
जेकैबाट तिम्रो एकाउन्टबाट लाइभ गर्दैछौ।
मेरो अनि मेरो भएपछि मेरो त फ्यानहरू छ, मेरो साथीहरू छ होइन। तर अरूलाई म के भन्छु भने जस्तै मेरो धुमको बारेमा, जस्तै असोज 5 गतेबाट धुम चल्दैछ होइन। अनि कति मान्छेहरू हुन्छ कि धुम न यसमा हाम्रो अभिषेक छ अरे, न हाम्रो आमिर छ अरे, न हाम्रो क्याट्रिना छ, न हाम्रो ऋतिक छ, न ऊ छ भनेर भन्छ कि। अस्ति एनयुमा होइन, एनयुमा आइदिएको अनुहार देखाउ, उसले होइन अस्ति रातभर एउटा फाइट खेलाएको छ।
त्यो चाहिँ कसले भन्यो अनलाइनमा?
आइते तामाङले होइन। एउटा कुरो होइन, धुम भन्ने नेपाली शब्दकोशमा नि छ। मैले आज मात्र धुम बनाएँ होइन, मैले आजभन्दा 10-12 वर्ष अगाडि धुम वान बनाएको हो। एउटा कुरो होइन, हिन्दी फिल्मको धुमको टाइटल चोर्यो ऊ भनेर भन्छ। मैले होइन धुम टाइटल मिल्यो त ओके, तर होइन मैले कुनै पनि पहिलाको धुम 1 होस्, धुम 2 होस्, अब चाहे अब धुम 3 होस्, मैले स्टोरी त सुनाएँ होइन नि। एउटा कुनै धुम भन्ने के अरे तिनीहरूको बाउको वीरता हो र भने एउटा नेपाली शब्दकोशमा पनि छ धुम त, मैले धुम बनाउनु नपर्ने। तर अनि त्यो जसले मलाई त्यो कमेन्ट गर्नुहुन्छ नि, हाम्रो ऐश्वर्या छैन अरे, के अरे क्याट्रिना छैन अरे भन्ने, ए तपाईँहरूको ऐश्वर्या, तपाईँहरूको क्याट्रिना, तपाईँहरूको ऋतिक होइन, तपाईँहरूको अभिषेक, तपाईँहरूको आमिर, हामी नेपाली, म नेपाली, म चाहिँ बिरानो होइन त। जस्तै एनयुमा हाम्रो कति पऱ्यो नि त होइन,
तर म पनि के भन्न चाहन्छु नि, त्यस्तो खालको विदेशी कलाकारलाई कला सबै हो, फिल्म हेर्नुपर्छ, तर नेपालीलाई आफ्नै देशको कलाकारलाई आफ्नै देश भाषालाई डोमिनेट गर्न प्लिज नगरिदिनु होला, हौसला दिनु होला।
होइन होइन त्योभन्दा नि
त्यसरी कहिले पनि डोमिनेट नगरिदिनुहोस्।
होइन उच्च जीवन जस्तै के अरे होइन, मलाई धुमको बारेमा मात्रै कुरा काटे भए ओके ठिक छ, तर उनीहरूले जुन मान्छेले त्यो कुरा काट्यो होइन, त्यो के अरे पूर्वको लिम्बू वानको अध्यक्ष अरे। ल एउटा लिम्बू वान भनेपछि त एउटा जे पनि एउटा वर्गीय राजनीति गरेर मान्छे हो नि। अब त्यो अध्यक्ष भने मलाई त्यो अध्यक्ष हो जस्तो चाहिँ लाग्दैन, अध्यक्ष भए त्यस्तो कुरा गर्दैन। उसले लेखाएको थियो कि त्यो कमेन्ट, न यसमा हाम्रो आमिर छ अरे, न हाम्रो क्याट्रिना छ अरे, न अभिषेक छ अरे, यस्ता खाते जयकिशनको धुप भनेर भन्थ्यो कि भनेर लेखाएर चाहिँ त्यो मैले सबै स्क्रिनसट पनि मैले खिचेर राखेको छु होइन। कुनै दिन त्यो मान्छे को हो म चिन्दिनँ, उहाँले मलाई किन जहिले पनि मलाई खेदो खन्नुहुन्छ त्यो पनि थाहा छैन। कुनै दिन फेस टु फेस कुरा गरौँला, त्यो बेला थाहा होला होइन, तपाईँको दुश्मनी मसँग के छ भनेर। किनभने उसले मलाई फलो गर्दो रहेछ फेसबुकमा, मैले थाहा पाएँ किनभने होइन मेरो हरेक कुरामा, जस्तै हालसालै एउटा बुगी उगी भन्ने प्रोग्राममा कविता नेपालीले बुगी उगी विनर हुनुभयो। अनि त्यसपछि त्यहाँ कुरै कुरामा एउटा इन्टरभ्यूमा जस्तै हामी त खुलेर लागेको थियौँ, जब म सार्वजनिक मान्छे हो, म सार्वजनिक मान्छेले जब टप 3मा पुगेको मान्छेमा कसैलाई सपोर्ट दिनु हुँदैन थियो, तर मैले कविता नेपालीको सपोर्ट ल्याएको थिएँ। किनभने कारण यहीँ छ आइते, कारण यहीँ छ आइते, किनभने हाम्रो आइते तामाङ हाम्रो कविता नेपालीको गुरु हुनुहुन्छ, उहाँको स्टार आर्टको प्रडक्ट हो कविता नेपाली। अनि यही कुरामा मैले के भनेको थिएँ भने कविता नेपाली यदि उसलाई इन्ट्रेस्ट छ भने म उसलाई फिल्म खेलाउन रेडी छु भनेर भनेको थिएँ। त्यो बारेमा नि त्यो मित्र भन्ने मान्छेले के लेखेको छ भने स्ट्याटसमै के अरे सार्वजनिक रूपमै जयकिशन बस्नेत चोर हो, यस्तो हो अरे, फटा हो, यो हो, उसो फिल्म खेल्नुहुन्न, खेल्ने भए सलिनमान बानिया के अरे अनमोल केसी प्रदीप खड्कासँग खेल भनेर भनेको छ। तपाईँलाई म यही म अहिले तपाईँले मलाई फलो गर्नुहुन्छ, हेर्नुहोस् मेरो होइन, मैले बोले तपाईँहरूले खेलाएर देखाउनुहोस् न उसलाई होइन, के कसो आइदियो एउटा कुरो।
सही हो, हो सही हो,
अनि त्यसपछि मेरो यो फिल्मको हिरोइन धुमथ्रीको एलिना रायमाझी, उसको बारेमा लेखिरहेको हुन्छ स्ट्याटस। एलिना रायमाझी के अरे सलिमान बानीसँग खेला भए भयङ्कर राम्रो हुन्थ्यो अरे, जयकिशन बस्नेत खेलेर अब त्यसो तिम्रो भविष्य खेर गयो नानी भनेर स्ट्याटस लेखिरहेको हुन्छ। अरे बाबा खेला भए हुन्छ नि त, यत्रो वर्षदेखि एलिना रायमाझीले के अरे सङ्घर्ष गरेर आइरहेको थियो त्यो फिल्ममा, कति फिल्ममा बोलाउँथ्यो अरे उसले इन्टरभ्यूमा भनेको छ, कफी खान बोलाउने, कता घुम्न बोलाउने, के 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 गर्ने सबै कुरा त्यो हुन्थ्यो अरे। तर फिल्म खेलाउने मान्छे त मै थिएँ नि त।
हो।
अनि भने मतलब एउटा कुरो होइन,
साँच्चै प्रड्युसरहरूले हिरोइनहरूलाई चाहिँ त्यसरी कफी खुवाउने, बोलाउने अनि फिल्म नखेलाउने त्यस्तै गर्छ र चाहिँ?
म त गर्दिनँ त गर्छ, गर्ने मान्छे धेरै छन्
प्लिज साथीहरू त्यस्तो काम नगरिदिनु होला, फिल्म लाइनको बदनाम नगरिदिनु होला। यस्ता खालको प्रड्युसरहरू छ भने आजैबाट छोडेर गइदिनु। तपाईँहरूले गर्दाखेरि हामी वर्षौँदेखि लागेको मान्छेहरूको बेइज्जत नगर्ने काम नगर्नुहोस्।
होइन। त्यो तिनीहरू फिल्म लाइनको मान्छे होइन नि त। एउटा भने मतलब जुगौँ जुगौँ अगाडि के अरे 10 वर्ष अगाडि एउटा फिल्ममा खेला हुन्छ, एक दुई सिन झुलुका आएको हुन्छन्, त्यही म अनि फेसबुकमा त्यो तैँले हेर्ने गरेको छु, त्यो फेसबुकमा माथि के हुन्छ के अरे फलानु मानिलियो त जीवन भएछ होइन, जीवन शेष नेपाली फिल्म इन्डस्ट्री हुन्छ कि।
त्यो उसमा प्रोफाइलमा
अनि सबै केटा हो चाहे केटीहरू पनि होइन, के अरे कता कता डान्स गरेर हुन्छन्, कता के कता दुबईको बारमा डान्स गर्ने मान्छेहरू पनि होइन, त्यो नेपालीहरूको इज्जत बेचेर 3 महिनामा 50-60 लाख कमाएर आउनुहुन्छ अरे, कमाएको राम्रो हो तर होइन नेपाली फिल्म इन्डस्ट्री किन लेख्नु त? जस्तै म दुबई जाँदाखेरि म एकचोटि एउटा बारमा गएको थिएँ, सब भागा भाग हो क्या,
किन किन भागाभाग चाहिँ किन?
त्यहाँ नेपाली कलाकारहरू रहेछ होइन। अनि मलाई देखेपछि सब भागो। त्यसपछि एउटा के त्यसको नाम बिर्सेँ मैले होइन, त्यहाँको होइन म त्यो होटलको समथिङ दिपक समथिङ के थियो, सन एन्ड साइन होटल हो होइन।
नाम नभनिहालौँ भइहाल्यो।
अनि त्यहाँ क्लब स्किया भन्ने थियो कि, अनि मलाई त्यहाँको एउटा साथी हुनुहुन्थ्यो हाम्रो भैरव, निखिल उप्रेतीको भैरव फिल्मको प्रड्युसर पनि त्यहीँ हुनुहुन्थ्यो। अनि त्यसपछि हामी गएको थियौँ। अनि म ठ्याक्कै भित्र छिर्दा सबै भागा भागो भयो। अनि के हो भने मलाई त्यो दिपक भन्ने मान्छेलाई सोधेँ कि अब कहाँ से भने क्या, म नेपाल से हुँ भने। अनि उसले के भने तपाईँ के अरे मिडियाको मान्छे हो कि कलाकार हो भनेर सोधेँ कि, म कलाकार हो किन भने तपाईँ अनुसार सबै हाम्रो डान्सरहरू भयो अरे कि। त्यसपछि अब सधैँ भागिराख भनिदिएँ भनेर भने कि, किनभने त्यो मेरो साथी चाहिँ होइन त्यहाँको सधैँ जाने मान्छे रहेछ कि, त्यसमा दिनका दिन जानु थालेँ, त्यसपछि उनीहरूलाई बानी पऱ्यो, त्यो उनीहरू आउनु थाल्यो होइन। तर फिल्म लाइनको बेस यस्तै यस्तै चिजले भइरहेछ,
प्लिज अब त्यस्तो बेइज्जत चाहिँ नगरिदिनु होला होइन। आफ्नो मेहनत परिश्रमले आफ्नै देशमा बसेर काम गरौँ, बरु थोरै खाउँ बनारस जाउँ भन्ने एउटा उखान छ पुर्खाले गरेका। हामी थोरै पैसामा पनि चित्त बुझौँ, अरूले प्लेन चढ्यो भनेर हामी ढुरी चढ्ने काम चाहिँ नगरौँ साथीहरू, लडिन्छ
लडिन्छ। धुरी पनि त्यो छुवालीको धुरी रहेछ भने पल पर्छ तल खस्छ।
तल खस्छ। हामी आफ्नो
तर मेरो आज होइन यो फर्स्ट लाइभ हो नि थाहा छ,
देशअनुसार हामी फर्स्टलाई कस्तो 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 भइरहेछ,
के आइरहेछ, सबै आइरहेछ होइन,
आइरहेछ, सबै आइरहेछ, कस्तो भइरहेछ।
रमाइलो लागिरहेछ।
तर हामी अहिले रमाइलोको लागि चाहिँ यो लाइभ गर्दा हो, काम गर्दा गर्दै हामीलाई गरिरहेछ।
अन्तमा अब तिजको शुभकामना।
अनि ह्याप्पी तिज सबै नेपाली सबै सेलिब्रिटीहरूलाई ह्याप्पी तिज भन्छु म। तिज मनाउनु मैले योभन्दा अगाडि एकछिन अगाडि लाइभ आएको थिएँ, त्यो नजानेर बिचमा काट्यो होइन। ह्याप्पी तिज होइन, मैले त्यो बेला पनि भनेको थिएँ, अलिअलि भन्छु, अलिक कमजोर मान्छेहरूले व्रत नबस्नुहोस्, किन व्रत बस्यो भन्दैमा कुनै तपाईँहरूले बोयफ्रेन्ड पाउनेवाला छैन, तपाईँहरूको लोग्नेहरूको उमेर बढ्नेवाला छैन, यो सबै त्यो हावाको हो।
सही हो, सही हो।
एउटा स्वास्थ्यको लागि व्रत बस्नुपर्छ कहिले काहीँ होइन, फास्टिङ त्यो ठिक हो, तर त्यो फ्रेन्डै हुने गरेर म कति देख्छु मान्छे बङ्गला बङ्गला लडिरहेको हुन्छ है, त्यसरी के पर्दैन, आफै छैन भने त्यो उसको बोयफ्रेन्ड भएर के गर्नु, उहाँहरूको
फास्टिङ अहिलेको हिसाबमा फास्टिङ
उसको लोग्ने भएर के गर्नु?
लोग्ने भएर के गरेर आफै सिधै सिधैन। म चाहिँ त्यो भन्छु है। अब मेरो लागि त खै कसले व्रत बसेको छ होला होइन, कोही कोही बस्ने छ होला।
अब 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 अब
जसले बस्नु भएको छ सबलाई धन्यवाद। मलाई मेसेज आइरहेको थियो कि व्रत
तिम्रो लागि कि धुम थ्रीको लागि?
मैले त्यही भनिरहेको छु, मेरो लागि भन्नु पर्दैन, धुम थ्रीको लागि भनेर भनेको छु। मैले सबलाई भनिरहेको छु, अहिले पनि भनेको थिएँ मैले होइन। त्यो हाम्रो शिव भगवान् छ होइन, महादेव बाबा छ, फुर्सद भयो भने अलिकति ए धुम थ्री चाहिँ चलोस् भनेर मागिदियो है भनेर भनिरहेको छु मैले सबलाई।
अनि महादेव भगवान् त अनि लट्ठ परेर ढल्रा होला नि।
जे एउटा काम गर्ने, धुमफोकलाई केही नयाँ कलाकारहरू, फिमेल मात्र होइन मेल पनि अहिले अनाउन्स गर्ने हो।
होइन, मेरो त एनाउन्स गर्नै पर्दैन। मैले जहिले पनि मेरो फिल्ममा नयाँ मान्छेहरूलाई ल्याइ नै रहेको छु। यही धुम थ्रीमा पनि त जस्तै नायिका एलिना रायमाझी, अर्को नायिका सिमरन कार्की, दुईजना नायिकालाई मैले डेब्यु गरिरहेको छु। त्यसपछि चारजना केटाहरू छन्, रोजन फुयाल दारी, कोही दारी दारीले हेरेर
हेरिरहेको छ,
दारी समाएर होला आफ्नो दारी।
दारी मुसार्दै होला,
रोजन फुयाल दारी, हाम्रो विपन खत्री भाइरहेछ साला त्यो
गाली चाहिँ नगर्ने बिचरा भाइ मिहिनेत गर्छ काममा सोझो भएर।
नाम लिँदैछु त छन्, रोजन फुयाल दारी, विपन खत्री, तेज नरेश अधिकारी, त्यो नि भइरहेछ, त्यो नि भइरहेछ, मेरो फोनमा उठाउँदैन पख तिमीहरूलाई। अनि त्यसपछि माधव केसी, भिलेनमा नि कैयौँ मान्छेहरू आइरहेछन्। म जहिले पनि नयाँ मान्छे ल्याउँछु, धुम फोरमा आउँछ। सायद धुम फोरभन्दा अगाडि मेरो हिरो नम्बर वान अगाडि सुटिङ हुन्छ होला, हेरौँ कुन चाहिँ हुन्छ। जे होस् म नयाँ मान्छे ल्याइरहन्छु, मैले घोषणा गर्नै पर्दैन, नयाँ मान्छे आइहाल्छ नि।
अब कहिलेदेखि सुरु गर्छौँ हामी अन्दाजै? अब चाहिँ बाटो, अब चाहिँ हामी बाटोमा बसेर फिल्म सुटिङ नगरौँ होला भन्छु
म होइन, यसमा ऊ छ, म त अहिले ए 25 गते हिजोबाट सुटिङ सुरु गर्ने पछिमा थिएँ, तर अर्को एउटा फिल्म जुधिया भएर मैले गरिनँ। त्यो सायद 1-2 गतेबाट सुटिङ हुन्छ होला, म दसैँपछि गर्छु।
दसैँपछि।
दसैँपछि, दसैँमा अहिले धुमथ्रीले एकदम दुब्लाइरहेको छु, 14 किलो घटिसकेँ। दसैँमा टन्न मासु भात खाने हो, आज टन्न रातभर दर खाने हो, मोटाउने हो, अनि खेल्छ
फेरि
के अब बिदा मागौँ त लाइभबाट?
हुन्छ।
हस्,
यता
बरु रातभर गरिदिउ न जिब्बर
रातभरि लाइभ
रातभर
पछाडि जानुपर्छ लाइभ गर्नु, रमाइलो हुन्छ।
हुन्छ। सबलाई बाई,
पछाडि घुम्न जाने
अन्तमा
ह्याप्पी तिज। असोज 5 गते धुम थ्री हेर्न नबिर्सिनु होला। मेरो फेसबुकको मान्छेहरूले चाहिँ हलमै गएर हेर्नु होला, होइन भने म फेरि ब्लग हान्छु। तर हेर्छ सबले मलाई, किनभने माया गर्ने मान्छेहरू छ, माया नगर्ने मान्छेहरू चाहिँ पहिले अलरेडी ब्लक हुन्छ त्यो।
जो गरे माया गर्छ।
तर मलाई एकदम हौसला दिने मान्छेहरू हुनुहुन्छ कि।
यता यता हाम्रो
मेरो फेसबुकमा क्रिएटिभ मान्छेहरू छ क्या, ट्रोलहरू हेरेर थाहा हुँदैन, ट्रोल कस्तो दामी दामी पठाइरहेछ।
हो नि है, खतरा बवाल।
ए त्यो नि भन्नु पर्छ पछि हामीले के अरे ट्रोल पठाउने मान्छेहरू जसले मलाई पठाउनु भएको छ होइन, धन्यवाद। तपाईँको मलाई ट्रोल सेयर गरि नै रहेको छु, अझ पनि गर्दै जानेछु। अहिले भर्खर एउटा गरेँ, भोलि पनि गर्छु।
यो नै ठुलो माया हो, सपोर्ट हो।
हो त एकदम त्यो राम्रो छ कि फेरि त्योभन्दा नि, किनकि मलाई त्यो मिडियाको मान्छेले पनि भन्यो कि के अरे अस्तिमा के अरे एबिसीमा इन्टरभ्यू लिन गएको थिएँ, तपाईँको ट्रोल पनि एकदम बौद्धिक स्तरको छ यार भन्थ्यो कि।
जे अनि अर्को कुरा हामीले बिर्सिनु नहुने, यो लाइभ भएको बेलामा चाहिँ हामीलाई सुटिङको टाइममा जसले जहाँ जहाँबाट सहयोग गर्यो, जस्तै गोसाइकुण्ड जाँदाखेरि दुईवटा होटलबाट हामीलाई सहयोग भयो
के दाइ मैले बिर्सेँ, कर्मा दाइ, मैले उसको नाम पनि राखेको छु, हामी आभारी छौँ।
कर्मा। अनि जुन होटलले हामीलाई मिसबिहेभ गर्यो गोसाइकुण्डमा,
1200को एक सयको भात होइन, त्यो बेला मेरो कुहिरेसँग फाइट पऱ्यो नि त
खास एकछिन एकछिन म भन्छु, हाम्रो नेपाली कतिपय होटलहरूले चाहिँ के सोच्दो रहेछ भने छाला गोरो भएपछि चाहिँ उनीहरूको पैसा चाहिँ सुनकै पैसा हुन्छ भनेर सोध्छ।
होइन, हामी
गलत। पैसा सबैको बराबर हो, सबैले मिहिनेत गरेर कमाएको हुन्छ। गोरालाई मात्र मान्ने, नेपालीलाई डोमिनेट गर्ने काम होटल व्यवसायले नगर्नुहोस्।
गर्नु सही हो, सही हो। अनि त्यो आइदियो तिमीलाई भने सुनाएँ, तुलसी तिमीलाई भने के भयो, गोसाइकुण्ड गयो होइन, अनि राति बस्यो, अब त्यहाँ पुरा भिजेर गएको थियो कि हामी गयो त्यहाँ चाहिँ त्यो लुगा सुगा सुकाउनुतिर लाग्यो। अनि दुईजना खैरीहरू रहेछ कि कुरेहरू, सायद जर्मन कि स्पेन कहाँको भन्थ्यो।
हजुर।
अनि यतापट्टि म बस्ने रुमभन्दा यतापट्टि त्यो खैरीहरू रहेछ क्या दुईजना। अनि खै के कुरामा त्यहाँ म गफ गरिरहेको थिएँ, ठुलो छोरीले होइन सानो छोरीले गफ गरिरहेको थिएँ होइन। अनि आएर ड्याङ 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 त्यो काठको घर हुन्थ्यो कि काठ
हो
नक गऱ्यो, नक बेसको नक गर्छ।
ढ्याम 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 हान्यो। अनि म के हो भनेर सोधेँ होइन, नगर के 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 भनेर गाली गरेँ कि भित्रबाट कोही होला भन्ने सोचेँ।
ए
अनि पछि भयो लगभग आधा घन्टापछि त्यहाँ प्रायः गोसाइकुण्ड पछि सबै बिरामी भइसकेको थियो कि फेरि त्यो, किन त्यो हाई एल्टिट्युड लाग्छ नि त, हाई लाग्ने भन्ने त्यो भइसकेको थियो। अनि त्यहाँ गफ गरिरहेको थियौँ। पछि एउटा गएर ढोकै खोलेर मेरोमा आयो कि आयो, जब कि त्यहाँ केटी थियो हाम्रो के अरे नायिका एलिना थियो।
हो एलिना राईमा चाहिँ
अनि एउटा कुरो होइन त, जब विदेशीहरूले के भन्छ नेपालीहरूको बिहेव हुँदैन भन्छ, तिनीहरूको कहाँ बिहेव कहाँ हो त, केटी बसेर रुममा आउनु हुँदैन नि त होइन। अनि त्यसपछि मलाई रिस उठ्यो कि, अनि त्यसपछि त्यो कुरेसँग झगडा पऱ्यो। अनि पछि अर्को कुरो नि आयो, अनि त्यसपछि मन डराउनु नि त फेरि, अनि ल आइज नि त खेल्नु भनेर होइन गएको। पछि चाहिँ मलाई डर लाग्यो एकछिन चाहिँ, किनभने जब त दुईजना गएर उठेर आयो, साला मजै आएन भन्नुहोस्, त्यो 6:30 बजी थियो होला क्या, नमा साला जस्तो लाग्यो। अनि अरू केटाहरू त हाम्रो केटाहरू पनि डरायो। अनि दुईजना मात्र तात्या, एउटा म एउटा यो जीवन, यो पनि तात्या थियो, यसले नि गरिरहेको थियो होइन। अनि त्यसपछि मलाई के सोचेँ नि, यसै झगडा उसै झगडा होइन, डराउनु हुन्न, नेपाली भने गोर्खे बुद्धि हो नि त, हामी गोर्खाली हौँ, ल ल आइज भनेर म त्यसपछि गएँ होइन। त्यो पनि डरायो क्या, ल भयो यिनीहरूसँग नसक्ने गयो। तर भोलिपल्ट मैले सोचेँ कि यो कुरो फाइट गरे भए
तर यसमा चाहिँ होइन, कुटाइ खानु आफ्नो ठाउँमा छ, तर खैरेहरूले उनीहरूलाई पाहुना हो मान्नुपर्छ।
तैँले मैले कति कुटे खान्थ्यो, तर एउटा थाहा छ कुटे खाँदैन थियो।
एकछिन एकछिन एकछिन, उनीहरूलाई हामीले मान्नुपर्छ, आफ्नो ठाउँमा छ। तर होटल व्यवसायको कारणले उनीहरू पनि पाहुना हो, हामी पनि उनीहरूले जति पैसा तिर्छ अझ उनीहरूले भन्दा बेसी पैसा तिर्छौँ, हामीले खर्च गर्छौँ। हामीलाई चाहिँ डोमिनेट किन? हरेक ठाउँमा जान्छु, खैरे हुँदा हुँदै नेपालीलाई चाहिँ एकदम हेप्ने। म त पूर्व मेचीदेखि पश्चिम महाकाली सबै घुमेको मान्छे, नामै फिरन्ते राखेको म
गोसाइकुण्डको त हामीले कम्ता प्रचार गर्दैछौँ अहिले फिल्ममा राखेर। एउटा गोसाइकुण्डको त्यहाँको समिति थियो होला के थियो होला, उनीहरूले अहिलेसम्म के गरेको छ त? जब धुमथ्रीमा गोसाइकुण्डमा हामीले खिच्यौँ त्यसपछि अहिले ए गोसाइकुण्ड भन्ने त भयो नि त।
हो
जस्तै हामी सेरीलासँग खिच्न जुन ठाउँमा जान्छौँ नि हामी, त्यो के अरे गाम्चाको हामी जुन खाना खाने होटलको मान्छेहरू सबै ग्याङै 15-20 जना गोसाइकुण्ड हामी गइसकेका हो नि त।
जान्छ।
हो
भने मतलब त्यो आन्तरिक पर्यटनलाई किन व्यवस्था गर्ने तपाईँहरू?
हो
एक छाक भातको 1200, दाल भातको बन्दाको तरकारी 80 रुपियाँ हो, तातो पानीको 80 रुपियाँ।
तातो पानीको 80।
अनि बन्दाको अलिकति तरकारी दिन्थ्यो, अनि अलिकति भात, अनि त्यो दाल, त्यो के तुङतुङ दाल के दाल गर्नुपर्छ अनि होइन। अनि त्यो के अरे बोतलको अचार क्या एक टुक्रा हालिदिन्थ्यो 1200 यार। म त कहाँ पुगेँ यार, म जस्तो लाग्थ्यो।
तर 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 चाहिँ त्यो माथिको एउटा होटल त्यस्तो भयो, तलको होटलहरू एक धिम्सा एकदम
धिम्साको कर्म दाई एकदमै बेस्ट।
हामीलाई एकदमै राम्रो बिहेभ गर्यो। अनि त्यो बिचमा खाना खाएको त्यहाँ होटलमा पनि एकदम राम्रो छ होइन, लौरी विनायकको होटल एकदम राम्रो छ।
त्यो माथिको के अरे के लौरी त्यो नाम माथि गोसाइकुण्ड मात्र जोर।
अनि सबैले राम्रो
गोसाइकुण्ड जाने हो भने होइन, पहिले तलबाट रेडी भएर जानुहोस्, खानेकुरा व्यवस्था गरेर जानुहोस् त्यहाँ, किनभने एउटा कोकोनट बिस्कुट पनि 200 रुपियाँ लिन्छ, पानी सानी खानेको व्यवस्था गरेर जानुहोस्। तर मैले यो भन्न खोजेको कारण के हो भने गोसाइकुण्डको कोही मान्छेले हेरिरहेछ भने होइन, एउटा हाम्रो देशको ठाउँ हो, आन्तरिक पर्यटनलाई नै बढावा दिनुपर्छ, त्यो कुरो उहाँले बुझ्नु जरुरी छ
ठाउँ जानै पर्ने
एकदम सही हो।
होइन। म गलत कुरा गर्छु कहिले निद्रा आइरहेछ।
एकदम एकदम। अलिकति ढुम्टुतिर जाने हो कि
धुमथ्री सबलाई थाहा छ नि
ढुम्टु, उहाँ ढुम्टुतिर सुटिङमा जोमसोम त्यतिखेर गाडी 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 बगाएको भए के हुन्थ्यो,
धुम्टु धुम्टु र जोमसोम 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 मनाङ मुस्ताङ। ए धुम्टुमा भनिदिउँ अलिअलि। त्यो धुम्टुमा चाहिँ हामी गीत खिच्न गएको थियौँ है। अनि त्यो एउटा पुल बनाएको थियो, पुल चाहिँ त्यो को नेता नआइकन उद्घाटन गर्न नगरिकन चलाउन नदिने भने हामी खोलाबाट जानुपर्ने थियो। ड्राइभर यही थियो, जाने बेला गइयो, अनि आउने बेला क्या मुक्तिनाथबाट आउने बेला अनि कहाँबाट हामी छिरा खोलाबाट बिर्सेछ क्या। अनि यसो हेर यहाँबाट त मिल्छ होला भनेपछि अनि यसले लान्छु भने जीवनले होइन, मैले ढसबाट खोलेर रेडी पारेँ कि इनकेस बगायो भने हामी हालिहाल्छु। यसले लग्यो खोलामा, गाडी नै बगायो भने सुइँ गाडी बगाएर लिएर गयो। हामीलाई खोज्दै थिएँ उहिले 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 भने तर उगालेछ त्यो न मरिन्थ्यो।
बाँचेछ ढुम्टु गर्न पाइयो है।
धेरैजनाले कमेन्ट गर्नुभएको छ, अहिले रिप्लाई दिने अवस्था के छ तपाईँको?
छैन, मलाई उहिले खिचिरहेको छ, मलाई सरी कसले कमेन्ट गर्नुभएको छ मैले हेर्न पनि पाएको छैन। मेरो पहिलो फेसबुक लाइभ हो यो, म त्यही भएर क्यामेरा मलाई खिचाइरहेको छु।
अनि म पछि हेरेर तपाईँको प्रतिक्रिया म दिउँला।
अनि तुलसी,
आइदियो मेरो नाम
जे काम गर्छु घाइते गर्छु,
उनीहरूको कुरा यो आइदिए
कहिले नि घाइते हुँदैन।
कुनै पनि।
अब म अलिकति जेलाई एकछिन रेस्ट गर्नु दिएँ, यता हाम्रो एडिटर साहब कहाँ जाउँ।
नमस्ते सबैजनालाई, ह्याप्पी तिज।
अनि हामीले रमाइलो गऱ्यौँ सुटिङमा, तपाईँले एडिट गर्दाखेरि कतिको रमाइलो भइरहेछ तपाईँलाई?
तपाईँहरूले अघि जति भन्नुभयो, जयदाले भन्नुभयो, तपाईँले भन्नुभयो होइन, रमाइलो खुबै गर्नुभएछ। तर तपाईँ क्यामेराम्यान, तपाईँसँग क्यामेरा थियो, त्यो रमाइलो पनि खिचिदिएको भए काहीँ हाल्न मिल्थ्यो नि त, काहीँ समेट्न मिल्थ्यो, फिल्मै नहाले पनि होइन होइन
हो त है, मेकिङ अफ धुम 3 भनेर है
हो नि,
होइन, त्यो गर्न मिल्थ्यो, त्यो खिच्नु भएन रहेछ। अब तपाईँ झगडा गर्न लाग्नुभयो, कसले खिच्ने होइन?
अनि म झगडा कोसँग गरेँ तपाईँले कसरी थाहा पाउनु?
होइन, हाम्रो जयदाई र तपाईँ चाहिँ झगडा गर्नुभयो अरे, अघि सुनिरहेको थिएँ म, जयदाईको दाहिने साइडमै छु म।
आउँछ नि कुरा होइन। ए अहिले हामीले बनायो भने त
झगडा चाहिँ पक्कै गरेको हो। एक दिन जे र मेरो चाहिँ बिहान सुटिङ गर्छु भनेर आउँदाखेरि उसले मलाई 5 बजे बोला, 5 बजे गयो, ऊ त मस्त सुतेर ठिकै छ हिजो लेट नाइट भयो भनेर म पर्खेँ, 6 बजीसम्म उठ्दैन, बल्ल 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 6:30 बजे उठ्यो, उठेर आएर जे रेडी गरौँ न भनेर एकछिन पख्न भनेर भन्छ। तैँले चाहिँ मलाई यस्तो चिसोमा चाहिँ दुःख दिने, तँ चाहिँ सुतेर बस्ने, अझै पख भनेर मैले कुर्सीले लखटेँ, जे भागेँ। त्यतिखेर चाहिँ अनि
मेरो डबल ड्युटी हुन्छ नि त यार, त्यो बुझ्नु पर्यो नि।
रमाइलो भएको थियो एकछिन त। त्यहाँ जुन ठाउँमा लोकेसन हो, हामी जक्सन हो, त्यो ठाउँमा चाहिँ मान्छेले यो यिनीहरू किन झगडा गर्यो भने वास्तवमा हाम्रो चाहिँ यस्तो चलिरहेको छ।
त्यो झगडा होइन, त्यो एउटा छलफल
अनि
त्यो एउटा सुन्यो होइन। अब धुम 2मा त म संलग्न थिएन, धुम 3मा छु। जति पनि कुराहरू बाहिर हुन्थे अथवा हुन्छन्, मैले चाहिँ एज अ एउटा मेकर होइन, म त एउटा टेक्निसियन हो, एडिटर हो होइन, एडिट गरिरहेको छु। तर एउटा दर्शकको हिसाबले हेरिराखेको छु यो धुम 3लाई चाहिँ। मैले जति पनि सिनहरू मैले एडिट गर्दै गएँ, आफैलाई हाँस उठ्थ्यो होइन, कति हाँस उठ्ने। अनि कति ठाउँमा चाहिँ फेरि अब एकदम सेन्टिमेन्टल सिनहरू पनि त्यस्तै छ। धुम 3 त्यही हो, जयदाले अघि भन्दै हुनुहुन्थ्यो होइन, कतिपय मान्छेहरूले नकारात्मक कमेन्टहरू गर्ने होइन, धुम भयो भन्दैमा जयदाले भने जस्तै नै हो, नेपाली शब्द पनि हो। कतिपय मान्छेहरू नेपाली टिपिकल नाम राखिदिने अनि विदेशमा अस्ट्रेलिया उहाँ थाइल्यान्डमा गएर खिचेर आउने, त्यो नेपाली चलचित्र होइन, म चाहिँ मान्दैन त्यसलाई होइन। यो चाहिँ यो धुम 3 यो धुम राखेर पनि नेपाली माटोमा भएको छ।
गुड, राम्रो
जस्तो गोसाइकुण्डको कुरा आयो, पहिलोचोटि हो नि त, अरू पनि अब जानुहुन्छ, किन धुम 3मा देख्नुहुन्छ त्यो दृश्य होइन, नयाँ एउटा अब इङ्ग्लिस शब्द युज गरौँ, भर्जिन लोकेसन होइन, युज गर्नुभएको छ नि, अरूले देख्नुहुन्छ, पक्कै पनि लोभी हुनुहुन्छ।
त्यो मात्र होइन, हाम्रो फिल्मबाट हाम्रो देशमा भएको सिनियरिटीहरूलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न नेपाली दाजुभाइहरू घुम्न जानको लागि चाहिँ राम्रो छ है भनेर प्रचार प्रसारको लागि पनि हामी विभिन्न ठाउँमा ढुमढुमा हामी जोमसोम गयौँ, जोमसोममा धेरै ठाउँमा सुटिङ गऱ्यौँ, मुस्ताङ मनाङ धेरै ठाउँमा हामी घुमेर चाहिँ हामीले सुटिङ गऱ्यौँ।
माथि मुस्ताङसँग होइन, मनाङ पनि पुग्यौँ।
हामीले मात्र होइन, अरूले पनि गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद।
धुम्फोमा कहाँ जाने?
ढुम्पोमा हामी उपल्लो मुस्ताङ अनि छुसाङबाट हामी यता पूर्वको हिमालतिर पनि जान्छौँ होला सायद।
धुम्फोमा नयाँ ठाउँ जानुपर्छ।
टप्के गोला म पहिला पनि धेरैचोटि गइसकेँ, त्यहाँ पनि एकदमै ठाउँ राम्रो छ। त्यहाँ चाहिँ
गोसाइकुण्ड त 1200को भात हो कि
होइन, त्यहाँ त आफैले पकाएर खाने हो।
ए हो र,
ऊ ओधार यसरी डाँडाको मुनितिर ओधारतिर बस्ने घरहरू पनि छैन, त्यहीँ बसेर सुटिङ गर्छौँ होला सायद।
बस्ने पनि ओडारमै हो र।
ओधारमै पकाउने हो होइन, त्यहाँ हामी त्यो सेफ्टी सबै युज गर्छौँ।
अनि बाबा अनि के गर्ने
अबको ढुम्फोमा एडभेन्चर पनि युज गर्छौँ, जुन एडभेन्चर
गर्ने के गर्ने, माटिलो काम गर्नुपर्छ।
नेपालको टुरिज्म विकास बोर्डले गर्नुपर्ने काम मैले गरिरहेको थिएँ। अहिले फिल्मबाट चाहिँ हामी टिम मिलेर चाहिँ हामीले टुरिज्म प्रमोसनको काम पनि गरिरहेको छौँ। त्यसको लागि चाहिँ हामी विभिन्न ठाउँहरू जाने हो भने हामीले पहिला एउटा फिल्म बनाएको थियो हाम्रै टिमबाट चाहिँ, my promise भन्ने फिल्म गरेको थियो सिङ्गापुरमा। तर विदेशमा प्रमोसन गरेर के गर्नु, विदेश अर्काको देशलाई, तर त्यसपछि आफूलाई लागि फिल्ममा भनेको आफ्नै देशमा गर्नुपर्छ। अब फेरि म तुलसी काकातिर जान्छु।
आइदियो नि, आइदियो, बोल्न बोल न आइदियो,
बोल्नै आउँदैन।
एकछिन एकछिन।
आइदियो मेरो नाम भनेर।
अनि धेरै रमाइलो भयो जे होस्। हामीले यो पोस्ट प्रोडक्सनको काम गर्दाखेरि होइन, लगभग आज हामी फाइनल गर्दैछौँ, फाइनल फिल्म अब हामी निकाल्दैछौँ र असोज 5 गतेबाट चाहिँ सम्पूर्ण हलमा लाग्दैछ। यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि, भन्छ नि मान्छेहरू, पुरानो एउटा उखान पनि छ, अकबरी सुनलाई कसी लाउनु पर्दैन।
त्यही सोचेर होला सायद धुम थ्रीको अरूको जस्तो तामझाम त्यस्तो उटपट्याङ प्रचार प्रसार पनि भएको छैन। तर मलाई लाग्छ के भन्दाखेरि धुम थ्री भन्न साथै एउटा के अरे युट्युबमा हिजो मात्र जयदाईको एउटा इन्टरभ्यू आएको थियो, आज त्यो लगभग 27,000 कटिसक्यो इन्टरभ्यू नै। कतिपय मनोरञ्जनात्मक सामग्रीहरू पनि अहिले चाहिँ दर्शकले नहेरिराखेको बेलामा धुम थ्रीको नाम जोडिन साथै त्यस्तो एउटा इन्टरभ्यूमा पनि त्यस्तो भ्यू आइराखेको छ। अनि फेसबुकमा हेऱ्यो जताततै ट्रोलै ट्रोल छ होइन, सबैमा धुम थ्री असोज 5 गतेदेखि सबैमा लेखेको छ। त्यसले गर्दा पनि धुम थ्री चाहिँ सुपर हिट हुन्छ, कन्फर्म छ होइन।
त्यो सबै म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूकै मायाले गर्दाखेरि हो, तपाईँहरूले हामीलाई माया गरिदिनुहोस्। यदि हाम्रो कमी कमजोरी गल्तीहरू छ भने औँलाइदिनुहोस्, हामीले काम गर्दै जान्छौँ। तपाईँहरूले हाम्रो गल्तीहरू निकालिदिनुहोस्, हामीले सुधार्दै जान्छौँ। तपाईँहरूले जुन दिन माया गर्न छोड्नुहुन्छ हामीले फिल्म बनाउन सक्दैनौँ, त्यसपछि हामी चेट।
त्यसपछि चेट चङ्गा चेट
तपाईँहरूको मायाले गर्दाखेरि नै हामी बाँच्ने हो। तपाईँहरू हुनुहुन्न भनेदेखि हामी कलाकार, डाइरेक्टर, क्यामराम्यान, निर्देशक जे जति पनि हाम्रो फिल्म क्षेत्रका टेक्निसियनहरूदेखि लिएर कुनै पनि बाँच्ने आधार छैन।
दसैँ आउँदैछ,
तपाईँहरूको मायाले नै हामीले हाम्रो घर परिवार पाल्ने हो। तपाईँहरूले एकदमै माया गरिदिनुहोस्। 3 करोड नेपाली दाजुभाइहरूले चाहिँ सम्पूर्ण नेपाली फिल्म जति पनि बन्छ टाइम मिलाएर एकचोटि चाहिँ हेरिदिनुहोस्
र अनि एउटा संयोगको कुरा होइन, जुन आइते तामाङको अघि कुराकानी भयो, जयदाईले पनि भन्नुभयो
आइदियो मेरो नाम,
आइते चाहिँ एकजना मान्छेसँग, त्यही मित्र लिङ्गदेन भन्ने मान्छेसँग चाहिँ रातभरि फाइट पनि गरेको थियो त्यही विषयमा होइन, अनलाइनमा।
अनलाइनमा।
अनि संयोग के भइदियो भन्दाखेरि म एक्लै थिएँ अफिसमा, आइते लगभग 20-21 वर्षदेखिको मेरो साथी हो। स्टार आर्ट कल्चर पनि हामी इस्टाब्लिस गर्दाखेरि सँगै थियौँ होइन। अहिले म यता छु, आइते तामाङ बालकुमारीमा चाहिँ स्टार आर्टमा धेरै राम्रो राम्रो प्रतिभाहरू उत्पादन गरिराखेको छ। र आइते ठ्याक्कै आइरहेको थियो, बाहिर ढोकामा आइरहेको थियो। संयोग के परेछ भने त्यही डायलग म एडिट गरिरहेको थिएँ होइन, आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन, त्यो गरिरहेको थिएँ। ल मेरो डायलग कहाँबाट आयो भने बाहिर ढोकाबाट होइन, आइते साँच्चीकै आइते चाहिँ त्यति बेला आइपुगेको थियो होइन।
मेरो नाम चाहिँ किन लियो भन्छ फेरि।
अनि ल मेरो नाम कसले लियो, कहाँबाट आयो मेरो नाम भनेर चाहिँ आइतेले भनेको थियो होइन। यो फिल्मको डायलग आएको थियो, अनि कुन फिल्मको, यो धुम थ्री भने मैले। अनि पछाडि फेरि अनि जयराईसँग पनि भेट भयो, साँच्चीकै रियल आइते चाहिँ ऊ हो भनेको। अहिले फेरि अब जयराई र आइते चाहिँ सानो आइते र ठुलो आइते भन्छ होइन।
अब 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 एकछिन फेरि म हाम्रो आइतेजीतिर जान्छु।
आइते
आइतेजी चाहिँ हाम्रो धुम थ्री, हाम्रो
आइते हो मेरो नाम।
मलाई बोल्न आउँदैन कि सर।
धुम 3 फिल्मको प्रचार प्रसार अनि पोस्ट प्रडक्सनमा चाहिँ एकदमै मिहिनेत गरेर 24 घन्टा खटेर चाहिँ सहयोग गरिरहनु भएको छ। उहाँलाई चाहिँ कस्तो फिल भइरहेछ हाम्रो काम गराइमा चाहिँ उहाँले कसरी रमाइलो गर्दै हुनुहुन्छ?
रमाइलो त एकदम रमाइलो भइरहेछ। जे होस् एउटा नयाँ कुराहरू पनि धेरै कुराहरू सिक्न पाइरहेको छु।
के के सिक्यौ नयाँ कुरा?
अब नयाँ कुराहरू मैले भर्खरै डाइलग बोल्न सिकेँ, नमिले पनि जिन्दगीमा पहिलोचोटि यसरी डाइलग बोले मैले। मिल्यो भने ठिकै छ, नमिले नि सरी छ। जस एकदम रमाइलो खुसी लागिरहेछ, नयाँ नयाँ कुराहरू सिक्न पाइरहेछ। अब सिनियर दाईहरूसँग काम गर्न पाउँदा एकदम खुसी लागिरहेछ। एउटा अब संयोगले भनौँ न, मेरो नाम पनि आइते, काम चाहिँ काइते होइन नि फेरि।
आइते
अनि खाइते काम नभइदिएको भए
आइते हो मेरो नाम।
कविता नेपाली हुन्थ्यो।
हजुर
तपाईँ कविता नेपाली जस्तो मान्छे जन्माउने अनि तपाईँ फिल्ममा चाहिँ नृत्य निर्देशन किन नगर्ने?
यो पहिल्यैदेखिको एउटा जुन मेरो एउटा सोच चाहिँ के भइदियो भने त्यो त्यतातिर चाहिँ ध्यान गएन।
आइते कति हिरो भएछ क्यामेरामा ए यहीँ आइहाल्छ, राम्रो
नृत्य निर्देशन गर्नुतिर भन्दा नि बच्चाहरूलाई यो नृत्य जुन डान्स विधामा चाहिँ पर्फेक्ट कसरी बनाउने र यो जुन क्षेत्रमा चाहिँ प्लेटफर्म कसरी बनाउने जुन हाम्रो पालामा थिएन त्यो कुराहरूमा बढी फोकस भएको भएर चाहिँ डाइरेक्सनतिर, डान्स डाइरेक्सन भन्दा नि प्रोडक्सनतिर चाहिँ बढी ध्यान गएको हो खास त।
टक्क।
त्यही भएर चाहिँ त्यसले गर्दाखेरि चाहिँ आज अब हाम्रो स्टार आर्टमा एउटा कविता नेपाली, ब्याटल फ्युजन, एउटा पार्कर जुन एक्स्ट्रा एक्स्ट्रा जुन ट्यालेन्टहरू बाहिर निस्किँदैछन्, जुन इतिहास राखिसकेका छन्, विश्वमा वर्ल्ड रेकर्ड राख्न सफल भएको छ पार्कर भन्ने जुन गेममा, जुन नेपालमा अब केही समयमा अब दर्ताको प्रोसेसमा गइरहेको छ। जुन न्यू जेनेरेसनदेखि लिएर जस अचम्मको एउटा प्रतिभाहरू जुन टिनेजरहरू जुन उहाँहरू चाहिँ ड्रग्समा लाग्नबाट बस्नुहुन्छ, एउटा जिन्दगीमा केही बनाउँ, कुनै उद्देश्य बोकौँ र एक्स्ट्रा चिज गरौँ भन्ने त्यस्तो खालको वातावरण चाहिँ हामीले क्रिएट गरिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ जस धेरै युवाहरू चाहिँ हाम्रो स्टार आर्टमा चाहिँ ट्रेनिङ गर्न र घुलमिल हुँदै कार्यक्रमहरूमा हामीले हरेक इभेन्टमा चाहिँ पार्टिसिपेट हुनु, जस हामीले एउटा सानो इभेन्ट गरे पनि धेरै युवाहरूको बढी जस्तो चाहिँ त्यसमा जमात हुन्छ।
अब म नि सिक्न आउँछ है।
अब फेरि म एकछिन जेतिर जान्छु। जेलाई चाहिँ के भन्छ भने जे के फाइट खेल्ने के के पनि सिक्दै छ अरे अहिले नयाँ फिल्मको लागि चाहिँ त्यो पनि अलिकति सेयर गरौँ।
म ए होइन त्यो मुक्थाई गेम भन्छ त्यसलाई।
मुइथाई
म त्यही त, म गेम त पहिल्यै खेलेँ, म किकबक्सिङ कराटेको ब्ल्याक बेल्ट पनि हो, तर अहिले पछि हामीले चाहिँ बुदोकाई करातेमा गयौँ। म बुदोकाई करातेको ब्ल्याक बेल्ट पनि हो, तर अहिले त्यो मुक्थाई गेम चाहिँ त्यो मुक्थाई गेम भनेर दर्शकहरूलाई थाहा नहोला, त्यो भनेको चाहिँ त्यो के फिल्म रहेछ, ओङ ब्याक।
वाङ ब्याक
ओङ ब्याकमा जुन फाइट छ त्यो टाइपको गेम हो मुक्थाई चाहिँ होइन। पटमूर्ख हो यो, लाइभ गरेर होला फोन गर्ने कुन चाहिँ पटमूर्ख हो त,
ध्यान लगाएर साथीभाइ हो दर्शक
त्यही भएर मैले जिस्केर भने हो।
गइसक्यो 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 गइसक्यो, भएछ छोडिदिनु जीवनका कपाल।
जस्तै
बाई बाई, अब नगर्नु।
धेरै कति बेर गरेर जाने हो र?
एक घन्टै
ए फेरि गर्नु होइन, क्यान्सल।
एक घन्टै भन्थे,
खै त क्यान्सल गर्ने कहाँ हो
क्यान्सल भइसक्यो, फिनिस
एक घन्टा भन्थे 15।
होइन त,
लाइभ भइरहेछ।
ए।
अझ लाइभ भइरहेछ।